विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला है। मैले तपाईँलाई आजको यस भिडियोमा विशेष कक्षा दिन गइरहेकी छु। मैले तपाईहरुलाई नमुना प्रश्नपत्र भन्ने बीएलई मोडेल क्वेसनहरू पढाउन गइरहेकी छु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदम धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। मैले सेट 1 2081 को बीएलई मोडेल क्वेसन सम्बन्धी पढाउन गइरहेकी छु कक्षा 8 को। एकदम ध्यान दिएर हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला। किनभने अल नोटिफिकेसन बेल गर्नुभयो भने हजुरको सामु एउटा नोटिफिकेसन आउँछ। त्यही नोटिफिकेसन आधारमा तपाईँले सबैभन्दा सुरुमा वाच गर्न सक्नुहुन्छ भिडियोलाई र आफ्नो साथीहरूलाई पनि सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै म तपाईँलाई आजको विषयवस्तुतर्फ लैजान चाहेँ। र आजको क्लासमा रहेर मैले तपाईँलाई के सिकाउन चाहेँ भने नमुना प्रश्नपत्र बीएलई मोडेल क्वेसन भनेको छ। पार्ट 1 गराएर मैले तपाईँलाई क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म म सिकाउन गइरहेकी छु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला। सेट 1 रहेको छ 2081 को है। तपाईँलाई एकदमै इक्जाममा आउने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू यसमा हुन्छन्। तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला। र मैले तपाईँहरूलाई नेपाली भाषामा सिकाउने छु र हजुरहरूले इङ्ग्लिस भाषामा पनि हेर्न, इङ्ग्लिस भाषामा तपाईँहरूले इक्जाम दिनुहुन्छ भने तपाईँले पनि हेर्न सक्नुहुन्छ र मैले नेपालीमा लेखेको शब्दलाई तपाईँले इङ्ग्लिसमा कन्भर्ट गरेर र त्यसलाई सिक्न सक्नुहुन्छ। र मैले तपाईँलाई आजको यस भिडियोमा क्वेसन नम्बर 1 ले के भनेको छ त हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। एउटा भेन चित्र दिएको छ भनेको छ, एउटा भेन चित्र दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ए रहेको छ, यहाँ बी रहेको छ हैन। माइनस एम माइनस एन दिएको छ, एमा माइनस पी र माइनस क्यू यस दुईटीको साझा दिएको छ र यक्स माइनस यक्स र माइनस why के बीको इलिमेन्ट दिएको छ र यो बाहिर युनियन के रहेको छ, माइनस ए र माइनस सी रहेको छ। हामीले क्वेसन नम्बर एमा के सोधेको छ भने अनुपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ। हामीले यसको परिभाषा लेख्नुपर्छ। म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ परिभाषा रहेको छ, यदि समूह एमा भएका का सबै सदस्यहरू लिएर उपसमूह बी बनाइन्छ भने उपसमूह बी लाई के गरिन्छ त? बी लाई समूह ए को के भनिन्छ? अनुपयुक्त समूह उपसमूह भनिन्छ भनेको छ, भनिन्छ। यसलाई सङ्केतमा हामीले के गर्न सकिन्छ त? बी सबसेट ए वा ए सबसेट कम्प्लिमेन्ट बी लेखिन्छ। ल लेखिन्छ भनेको छ। ल यति नै के भयो त यसको परिभाषा भयो भन्ने रहेको छ। तपाईँको बी नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ। अब बी नम्बरको क्वेसनले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ। समूह एमा अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। समूह ए को अनुपयुक्त उपसमूह लेख्नु भनेको छ हामीलाई समूह ए को। ल हेर्न सक्नुहुन्छ, म तपाईँलाई गरिदिन्छु। अब समूह ए को अनुपयुक्त शब्दहरू के के हुन्छन् त यहाँ हेर्न सक्नुहुन्छ। अनुपयुक्त समूह सरी समूह ए को अनुपयुक्त उपसमूहहरू के के हुन्छन् त?
माइनस यम माइनस एन, अनि यहाँ माथि दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ माइनस पी र माइनस क्यू कमा माइनस क्यू ल हुन्छन् लेख्नुहोस् है। यति नै के भयो त्यसको एन्सर भयो। ल अब त्यस्तै गरेर सी नम्बर क्वेसनले के भनेको छ त हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब सी नम्बरको क्वेसनले के भनेको छ त, यदि समूह बी का सदस्यहरू यक्स why मात्र भएको भए ए र बी कस्ता समूहहरू हुन्छन् कारणसहित लेख्नुहोस् भनेको छ। मैले तपाईँलाई गरिदिन गएँ। यदि यक्स र वाइ मात्र बी को सदस्यहरू भए ए र बी कस्ता सबसेट हुन् त? डिसजोइन है। डिसजोइन भनेको अलगिएका समूह हुन्छन्। ल यति नै के भयो त्यसको एन्सर भयो। अब त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 2 रहेको छ। क्वेसन नम्बर 2 हेर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 2, ल क्वेसन नम्बर 2 ले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 2 ले वामदेव राइस कुकर किन्न भाँडा पसलमा गएछ भनेको छ। भाँडा पसलमा राइस कुकरको अङ्कित मूल्य रु 5000 तोकिएको छ। र क नम्बरको क्वेसनले के भनेको छ, अङ्कित मूल्यलाई एमपी र छुट रकमलाई डीले जनाउने हो भने विक्रय मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। अब मैले तपाईँलाई गरिदिन्छु। ल हेर्नुहोस्, अब तपाईँलाई मैले गरिदिनु गइहालेँ। यहाँ के भनेको छ, यहाँ अङ्कित मूल्यलाई केले जनाइन्छ त, एमपीले भनेको छ। अनि छुट रकमलाई केले जनाइन्छ, डीले जनाइन्छ भने तपाईँलाई विक्रय मूल्य तपाईँलाई पत्ता लगाउनु भनेको छ। विक्रय मूल्य बराबर तपाईँको के हुन्छ त, is equal to MP अङ्कित मूल्य माइनस छुट रकम। ल तपाईँको क नम्बरको यति नै भयो। अब त्यस्तै गरेर तपाईँको ख नम्बरले के भनेको छ त हेर्नु होला है। ल हेर्नु होला, ख नम्बरले के भनेको छ त, ख नम्बरले वामदेवले राइस कुकरमा 15% छुट नाफा पाएछ भने कति रकम छुट पाएछ भनेको छ। तपाईँलाई मैले गरिदिन गइहालेँ। यहाँ तपाईँलाई सुरुमा के भनेको छ, अङ्कित मूल्य एमपी बराबर हामीलाई 5000 दिएको छ भने हामीलाई छुट प्रतिशत बराबर कति दिएको छ, 15% दिएको छ। अब हामीलाई निकाल्नु पर्ने रहेको छ छुट रकम बराबर वाट. प्रश्न अनुसार छुट रकम is equal to छुट सूत्र के रहेको छ त हाम्रो, अङ्कित मूल्य एमपी माइनस अङ्कित मूल्यको सरी छुट प्रतिशत है, अङ्कित मूल्यको छुट प्रतिशत is equal to अङ्कित मूल्य भनेको हामीलाई 5000 दिएको छ इन्टु 15% भनेको अपन 100ले डिभाइड गर्ने है, is equal to अब योले दुईवटा जिरोलाई काटो, तपाईँले यसलाई गुणन गर्नुहोस्, 15 पञ्चे कति भयो, 75 भयो, 75 भनेको 750 भयो है। यहाँ रु दिएको छ, रु 750 के भयो त, कति पायो त, देयरफोर छुट रकम बराबर रु 750 हुन्छ। यति नै के भयो त यसको एन्सर।
अब त्यस्तै गरेर हाम्रो सी नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ। सी नम्बरको क्वेसनले अब के भनेको छ त, यहाँ तल दिएको छ सी नम्बरको क्वेसन। ल ध्यान दिएर हेर्नु होला। सी नम्बरको 15% छुटमा बेच्दा पनि पसलेलाई 15% नाफा भएछ। अब पसलेले राइस कुकरको क्रय मूल्य कति रहेछ भनेको छ। अब हामीलाई राइस कुकरको क्रय मूल्य पत्ता लगाउनु पर्ने हुन्छ। अब हेर्नुहोला, मैले तपाईँलाई गरिदिन गइहालेँ। यहाँ रहेको छ, यहाँ तपाईँलाई के निकाल्नुपर्छ, सुरुमा विक्रय मूल्य निकाल्नुपर्छ। विक्रय मूल्य निकालिसकेपछि हाम्रो सूत्र रहेको छ क्रय मूल्यको, त मैले तपाईँलाई लेखेर देखाइदिन्छु, हेर्नुहोला। यहाँ हामीलाई के भनेको छ, अङ्कित मूल्य एमपी बराबर हामीलाई कति दिएको छ, 5000 दिएको छ, तपाईँलाई थाहा नै छ, क्वेसनमा सुरुमै छ। अनि हामीलाई डिस्काउन्ट कति दिएको छ त, छुट रकम हाम्रो कति निक्लिसकेको छ, रु 750 निक्लिसकेको छ। अब हाम्रो रहेको छ तपाईँको सूत्र रहेको छ, हामीलाई के निकाल्नु पर्छ, सुरुमा विक्रय मूल्य निकाल्नु पर्यो। विक्रय मूल्य निकालेपछि बल्ल हामीले क्रय मूल्य निकाल्न सकिन्छ। विक्रय मूल्य के भन्छ, एसपी भनिन्छ, is equal to सूत्र रहेको छ अङ्कित मूल्य माइनस डिस्काउन्ट भनेको छुट रकम है, छुट रकम ल is equal to discount, यहाँ डिस्काउन्ट डीले सङ्केत गरे नै हुन्छ तपाईँले। ल अब रहेको छ हाम्रो यहाँ अङ्कित मूल्य कति छ, 5000 दिएको छ, माइनस तपाईँले रु 750, यहाँ नि रु छ है। ल is equal to अब यहाँ कति आउँछ तपाईँको रु 4250 आउँछ। अब हाम्रो क्रय मूल्य त्यति आयो भनिसकेपछि अब हामीलाई विक्रय मूल्य सरी क्रय मूल्य निकाल्नु पर्ने छ। क्रय मूल्य is equal to सूत्र रहेको छ हाम्रो विक्रय मूल्य इन्टु 100। हामीलाई माथि नाफा कति दिएको छ त, 15% दिएको छ है। यहाँ नाफा लेख्नुहोस्, सरी यहाँ नाफा लेख्नु होला। नाफा हामीलाई यहाँ लेख्नु होला, नाफा is equal to हामीलाई कति दिएको छ, 15% दिएको छ। ल अपन सूत्र रहेको छ तपाईँको 100 प्लस नाफा प्रतिशत। ल तपाईँको यो सूत्र भयो। अब रहेको छ तपाईँले मान राखिदिनुहोस्। मान राख्दाखेरि तपाईँको यहाँ कति हुन्छ, यहाँ रु कति आएछ, 4250 आएको छ, इन्टु 100 आएको छ। अब पनि यहाँ 100 लेख्नुहोस्, प्लस नाफा भनेको हाम्रो 15 दिएको छ। अब तपाईँले यहाँ क्यालकुलेट गर्दाखेरि कति आउँछ त, यहाँ क्यालकुलेट गर्नु होला। यहाँ तपाईँको 4250 पछि तपाईँको दुईवटा जिरो थपिन्छ, रु लेख्नु होला यहाँ, अपन यहाँ जोड्नुहोस्, तपाईँको कति भयो त 115। अब यहाँ डिभाइड गर्नु, तपाईँले डिभाइड गर्दा कति हुन्छ भने यहाँ तपाईँले भाग गर्न सक्नुहुन्छ। भाग गर्दा कति हुन्छ, 33695.65 आउँछ। यहाँ रु लेख्नु होला। यति नै तपाईँको के भयो त, क्रय मूल्य भयो। देयरफोर क्रय मूल्य बराबर रु 3695.65 छ लेख्नुहोस्। यति नै के भयो तपाईँको एन्सर भयो। अब त्यस्तै गरेर तपाईँको क्वेसन नम्बर 1 को त 2 को तपाईँको भइयो। अब त्यस्तै गरेर क्वेसन नम्बर 3 को रहेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 3 ले के भनेको छ त, यहाँ 3 रहेको छ क्वेसन नम्बर। अङ्किताले रु 100 को एक वर्षको 12 रुपैयाँका दरले आफूसँग भएको 3 लाख रु 3 लाख वाणिज्य ब्याङ्कमा 3 वर्षका लागि जम्मा गरिन्। अब क नम्बरले के, ए नम्बरले के भनेको छ त, ए नम्बर हो यो। ए नम्बरले के भन्छ, अङ्किताले वार्षिक कति प्रतिशत ब्याजदरमा रकम जम्मा गरेकी रहेछन् भनेको छ, कति प्रतिशत भनेको छ है। अब हामीले यो रुपैयाँलाई प्रतिशतमा कन्भर्ट गर्नुपर्छ। यहाँ ब्याज दरको रकम बराबर कति छ त, 12 अपन 100 इन्टु 100 गर्नुपर्छ।
तपाईँले यति गरिसकेपछि यो जिरोले यसलाई काटो भनेपछि हाम्रो कति प्रतिशत आयो त? 12%। यहाँ 100% गर्नुहोस्, 12% हाम्रो एन्सर आयो है। ल अब हाम्रो यति नै क नम्बरको तपाईँको एन्सर भयो भने अब रहेको छ तपाईँको ए नम्बरको यति नै भयो भने बी नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ। बी नम्बरको क्वेसनले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ। अब ल बी नम्बरले सोही ब्याज दरमा अङ्किताले 3 वर्षमा कति ब्याज प्राप्त गर्छिन् भनेको छ है। अब हामीलाई ब्याज निकाल्नु पर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ हामीलाई दिएको छ सावा दिएको छ, सावा पी बराबर हाम्रो 3 लाख दिएको छ रु। अनि समय टी बराबर हाम्रो कति छ? 3 वर्ष दिएको छ, 3 वर्ष। अनि हामीलाई ब्याज दर दिएको छ, ब्याज दर आर बराबर हामीलाई कति दिएको छ? 12% दिएको छ। अब हामीलाई निकाल्नु पर्ने छ के छ? ब्याज। ब्याज आई बराबर वाट. प्रश्न अनुसार ब्याज आई बराबर सूत्र के हो त? PTR upon 100 है। ल हाम्रो यो सूत्र रहेको छ, तपाईलाई थाहा नै होला ब्याज आईको सूत्र। अब त्यस्तै गरेर तपाईँले यहाँ मान राख्न सक्नुहुन्छ। पी भनेको हाम्रो कति दिएको छ? रु 3 लाख दिएको छ। अनि इन्टु टी भनेको 3 वर्ष दिएको छ, इन्टु 12, ब्याज भनेको 12% दिएको छ, अपन 100 12 दिएको छ, is equal to. अब तपाईँले यहाँ क्यालकुलेट गर्न सक्नुहुन्छ, रु कति आउँछ त? 1,08,000 आउँछ। क्यालकुलेट गर्नु होला तपाईँले। देयरफोर ब्याज आई बराबर रु 1,08,000 हाम्रो ब्याज आयो है। ल यति नै के भयो त? 3 वर्षको ब्याज हो है यो। यति नै के भयो त हाम्रो एन्सर। अब त्यस्तै गरेर हाम्रो सी नम्बरको क्वेसनले के भनेको छ त? अब तपाईँलाई मैले सी नम्बरको क्वेसन देखाउँछु, हेर्नु होला। ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर सीले के भनेको छ? अङ्किताको जेठा छोरा 15 वर्षमा र कान्छो छोरा 10 वर्षको छन्। यदि अङ्किताले आफूसँग भएको रु 3 लाख छोराको उमेरको अनुपातका आधारमा छोरालाई बाँडिन् भने जेठो छोराले कान्छो छोराले भन्दा कति रकम बढी प्राप्त गर्छन् भनेको छ। अब तपाईलाई मैले यहाँ गरिदिन गइहालेँ। यहाँ हामीले यहाँ के गर्नुपर्छ? अनुपातमा लेख्नुपर्छ। हामीले जेठो छोराले पाउने रकम बराबर हाम्रो 15 यक्स हुन्छ। अनि कान्छो छोराले पाउने रकम बराबर 10 यक्स भयो। अब हामीले यो 15 र प्लस 10 जोड्नुपर्छ। 15 x plus 10 x is equal to रु के हो त? 3 लाख। ल यक्सको मान निकाल्नुपर्छ है यसबाट। त्यस्तै गरेर ओआरआर हाम्रो कति भयो त? यो 25 x is equal to 25 x is equal to रु 3 लाख भयो है। ल ओआरआर अब यसलाई यक्स यहाँ राख्नुहोस्, is equal to रु 3 लाख अपन कति भयो त? 25। ORR x is equal to कति आयो त? तपाईँको यक्सको मान कति आयो त? अब यक्सको मान निकालिसकेपछि हामीले यसबाट बल्ल हामीले के गर्न सकिन्छ? अनुपातमा बाँड्न सकिन्छ, नत्र पनि सकिँदैन। त्यसै कारणले हामीले यहाँ 15 यक्स मानेका हौँ। यहाँ मानौ लेखौँ, यहाँ मानौ लेखौँ, यहाँ मानौ लेखिसकेपछि हामीले मान्न सकिन्छ। ल त्यस्तै गरेर अब हाम्रो यहाँ कति आयो त? रु 12,000 आयो है, 12,000। ल अब 12,000 आयो भनिसकेपछि अब हामीले यक्सको मानलाई हामीले कहाँ पुट गर्ने त? योमा यसमा पुट गर्नुपर्छ। अब हामीले जेठो छोराले पाउने रकम बराबर कति छ त? 15 यक्स is equal to, अब यक्सको ठाउँमा मान राख्नुहोस् तपाईँले 15 इन्टु यक्स भनेको 12,000 राख्नुहोस्, is equal to तपाईँको कति आउँछ त? रु 18 एक दस सय हजार 10,000 लाख 1,80,000 आउँछ तपाईँको यहाँ, 1,80,000 है, सरी 1,80,000 आउँछ। अनि कान्छो छोराले है, कान्छो छोराले पाउने रकम is equal to 10x छ, is equal to रु तपाईँले 10 इन्टु 1200। ल 1200 गरेपछि अब तपाईँको यहाँ हुन्छ is equal to रु 1,20,000 आउँछ। सरी एउटा दुई तिनवटा जिरो है, एक दस सय हजार, ल 1,20,000 है। ल तपाईँको अब कतिको फरक आयो त? यहाँ तपाईँले फरक लेख्न सक्नुहुन्छ, फरक कतिको आयो त? अब यसमा तपाईँले यो गराउनुहोस्, रु फरक is equal to रु 1,80,000, 1,80,000 माइनस 1,20,000 घटाउनुहोस्, अनि तपाईँको यहाँ कति आउँछ त? 60,000को फरक आयो। ल देयरफोर जेठो छोराले कान्छो छोराले भन्दा 60,000 रकम बढी प्राप्त गर्छ लेख्नुहोस्। यति नै के भयो तपाईँको एन्सर भयो है। ल अब त्यस्तै गरेर तपाईँको रहेको छ अब क्वेसन, अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 4 रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 3 को पनि भ्यायो तपाईँको। अब रहेको छ क्वेसन नम्बर 4 है। ल हेर्नु होला। हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 4 ले के भनेको छ, कुनै सहरमा पानी वितरणका लागि बनाइएको एउटा पानी ट्याङ्कीको क्षमता 4,80,000 लिटर छ। क ए नम्बरले के भनेको छ त? उक्त पानी ट्याङ्कीको क्षमतालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। अब हामीले माथि दिएको पानी ट्याङ्कीको क्षमतालाई केमा लेख्ने त? वैज्ञानिक सङ्केतमा लेख्ने है। तपाईँलाई मैले वैज्ञानिक सङ्केतमा लेख्न सिकाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा सहरको पानी ट्याङ्कीको क्षमता कति छ त? Is equal to 4,80,000 रहेको छ, लिटर रहेको छ। अब तपाईँलाई वैज्ञानिक सङ्केतमा लेख्नु पर्दा है यसलाई तपाईँले के गर्नुपर्छ त? यहाँ तपाईँको 4,80,000 लिटर रहेको छ। अब यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा तपाईँले के गर्नुपर्छ त? यहाँ वैज्ञानिक सङ्केतमा लेख्दा लेख्नुहोस्, त्यसपछि यहाँ लेख्नुहोस् है। तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ 4.1 2 3 4 5, 4.8 इन्टु 10को पावर कति हुन्छ त? 5 हुन्छ। यति नै के भयो तपाईँको एन्सर, लिटर लेख्नुहोस्, एन्सर हुन्छ। यति नै तपाईँको एन्सर भयो। ल कति सजिलो छ है। ल यो एक नम्बरको एन्सर भयो क ए नम्बरको। अब रहेको छ तपाईँको क्वेसन नम्बर बी रहेको छ। ल हेर्नुहोस् क्वेसन नम्बर बीले उक्त सहरको एक महिनाको एक महिना एक परिवारको एक महिनामा 3840 लिटर पानी उपभोग गरेछन्। यदि 1 लिटर पानीको मूल्य 30 पैसा पर्छ भने एक महिना पानी उपभोग गरे बापत कति रुपैयाँ तिर्नुपर्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई 30 रुपैयाँ भनेको छ। हामीलाई 30 रुपैयाँलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ त? 30 पैसालाई हामीले सरी रुपैयाँ भनेको छु, पैसालाई हामीले रुपैयाँमा कन्भर्ट गर्नुपर्छ। अब यहाँ म तपाईँलाई गरिदिन्छु। यहाँ उपभोग पानी लेख्नुहोस् पहिला। कति उपभोग गरे त? 3840 लिटर गरे। एक लिटर पानीको दर बराबर कति छ त? 30 पैसा छ हैन। ल पैसालाई हामीले अब रुपैयाँमा कन्भर्ट गर्नुपर्छ। Is equal to हामीले के गर्न सकिन्छ, is equal to तपाईँले 30 अपन 100 गर्नुहोस्। अब यहाँ डिभाइड गर्दा कति हुन्छ तपाईँको पैसामा कन्भर्ट गर्दाखेरि रुपैयाँमा कन्भर्ट गर्दा यहाँ रुपैयाँ लेख्नुहोस्, रु रुपैयाँमा कन्भर्ट गर्दाखेरि हामीले अपन 30 अपन 100ले भाग गर्नुपर्छ र कति हुन्छ तपाईँको 0.3 हुन्छ। रु 0.3 भयो। 1 लिटर पानीको दर कति भयो त? 0.3 भयो। अब हामीले जम्मा पानीको मूल्य बराबर के गर्न सकिन्छ त? मूल्य बराबर रु सरी 3840 into 0.3 is equal to, यहाँ रु लेख्नुहोस्, is equal to रु कति हुन्छ तपाईँको 1152। यति नै के भयो त तपाईँको एन्सर। एक महिना पानी उपभोग गरे बापत तपाईँले कति पाउनु रहेछ त? 1155 रुपियाँ पाउनु नै रहेछ। ल, यति नै के भयो त तिर्नुपर्ने रहेछ। तपाईँले 1152 रुपियाँ उपभोग गरे बापत तिर्नुपर्ने रहेछ। र अब यति नै भयो तपाईँको बी नम्बरको एन्सर भने। अब रहेको छ क्वेसन नम्बर सीको है। ल हेर्नुहोस्, क्वेसन नम्बर सीले के भनेको छ? 0.25लाई यहाँ बार हुन पर्ने हो तपाईँको लाई भिन्नमा रूपान्तर गर्नुहोस् भनेको छ। अब हामीले 0.25लाई भिन्नमा रूपान्तर गर्नको लागि अब हामीले के गर्न सकिन्छ त? यहाँ मानौँ, पहिला हामीले मानौ लेखौँ। मानौ यक्स बराबर 0.25को बारलाई गरौँ अनि there four x बराबर 0.25को बार भनेको 25 लाई हामीले क्वेसन I गरौँ। आई गरिसकेपछि अब हामीले के गर्नुपर्छ त? यहाँ सरी एउटा अब एउटा मात्र अङ्क, सरी यहाँ दुईवटा अङ्क भएकोले दुईवटा मात्र अङ्क दोहोरिने भएकोले समीकरण आईलाई 100ले गुडान गर्दा लेख्नुहोस्। यति लेखेपछि तपाईँले के गर्नुहोस्, यहाँ 100 यक्स लेख्नुहोस् is equal to 25.2525 question double I भयो होइन। अब त्यस्तै गरेर अब फेरि समीकरण आईबाट सरी डबल आईबाट I घटाउँदा, डबल आईबाट हामीले आई घटाउनु पर्छ। अब यहाँ 100 यक्स is minus x भयो अनि is equal to 25.25 25 minus 0.2525 है। ल डट लेख्नुहोस्, यहाँ पनि डट गराउनुहोस्, यहाँ माइनस छ है। ल अब त्यस्तै गरेर तपाईँले यहाँ के हुन्छ त वार ओभर यहाँ 99 x is equal to 25 भयो, OR over x is equal to 25 upon 99 भयो। Therefore x 0,25 को कम्प्लिमेन्टको is equal to तपाईँको बारको is equal to के हुन्छ त फ्र्याक्सन के हुन्छ भिन्नको रूपान्तर गर्दा 25 अपन 99 हुन्छ। यति नै के भयो तपाईँको एन्सर भयो। अब त्यस्तै गरेर तपाईँको डी नम्बरको रहेको छ, डी नम्बरको हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब डी रहेको छ। डी यदि यस्तो चिन्हले 1 र यस्तो चिन्हले तपाईँले 0लाई जनाउँछ भने 45लाई द्विआधार सङ्ख्या पद्धतिमा जनाउन दिएका कुन कुन कोठालाई रङ्गाउनु पर्दछ, रङ्गाएर देखाउनुहोस् भनेको छ। कोठा पनि दिएको छ। अब म तपाईँलाई गरिदिन्छु। यहाँ 45लाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा लेख्नुहोस् है। यति लेखेपछि तपाईँले अब यहाँ 45 लेख्नुहोस्। 45 लेखिसकेपछि अब तपाईँले यहाँ के गर्नुहोस्, 2ले गर्नुहोस्, 2 दुना 4 भयो अनि 2 दुना 4 भयो, यहाँ 1 रह्यो। ल अब त्यस्तै गरेर 2ले लेख्नुहोस्, 2 एकाने 2, 2 एकाने 2, यहाँ 0 रह्यो।
अनि यहाँ फेरि 2ले दिनुहोस्, 2 11 भनेको छ 2 5 10 भयो, यहाँ 1 रह्यो, अनि यहाँ 2 दुना 4 भयो, अनि फेरि 1 रह्यो, अनि 2 1 अनि 2 भयो, यहाँ 0 रह्यो, अनि यहाँ 2 0 0 भयो, यहाँ 1 रह्यो। अनि देयरफोर 45 is equal to कति भयो त 1 0 1 1 0 1 भयो। ल अब हामीले रङ्गाउनु पर्ने यहाँ दिए आधार लेख्नुहोस्, यहाँ रङ्गाउनु पर्ने कति भयो त 1 भनेको यो रङ्ग्यो सुरुमा, अनि यो 0 छ यो रङ्गेन, अनि यो रङ्ग्यो तपाईँको, अनि यो रङ्ग्यो, अनि यो रङ्गेन तपाईँको यो रङ्ग्यो है। ल ल यति भयो तपाईँको यसको एन्सर। अब त्यस्तै गरेर क्वेसन नम्बर लास्ट रहेको छ, 5 नम्बरको क्वेसन रहेको छ। तपाईँहरूले हेरेर एकदमै साथ दिनुहोला, तपाईँहरूलाई इक्जाममा पनि धेरै सहयोग हुनेछ। मैले दिएको क्वेसनले क्वेसनको उत्तर गरिदिएर राखिदिएको हुनाले तपाईँहरूलाई इक्जाममा धेरै सहज हुनेछ लेख्नका लागि। र अब रहेको छ हाम्रो क्वेसन नम्बर 5। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 5 रहेको छ। के भनेको छ क्वेसन नम्बर 5 ले? चित्रमा देखाइएको समलम्ब चतुर्भुज आकारको जग्गा कमलाको हो भनेको छ। यो रहेको छ तपाईँको समलम्ब चतुर्भुज आकारको जग्गा रहेको छ। उनले आफ्नो जग्गामा सिँचाइ गर्नका लागि 4.2 मिटर व्यास भएको एउटा वृत्ताकार खनिन्। यो वृत्ताकार भनेको छ, यहाँ देखाएको छ, यो खनिन्, इनार खनाइन् भने। अब रहेको छ क्वेसन नम्बर एमा रहेको छ हामीलाई यो उचाइको बराबर 36 मिटर दिएको छ र यो पनि हामीलाई यो ए रहेको छ, यो बी रहेको छ, हाम्रो 23 मिटर यहाँदेखि यहाँसम्म दिएको छ, यहाँदेखि यहाँसम्म हाम्रो 100 मिटर दिएको छ। अब सूत्र रहेको छ हाम्रो ए नम्बर। ल हेर्न सक्नुहुन्छ, अब यहाँ इनारको माथिल्लो भागको क्षेत्रफल is equal to यो के हो त हाम्रो सर्कल हो हैन, सर्कलको हाम्रो क्षेत्रफल है, वृत्तको क्षेत्रफल हाम्रो के हो त 1/d 4 पाई डी स्क्वायर पनि हुन्छ, ओआरआर तपाईँको पाई आर स्क्वायर पनि हुन्छ है, दुइटै हुन्छ, यो सूत्र नि हुन्छ, यो सूत्र नि हुन्छ तपाईँको। यति नै के भयो त तपाईँको ए नम्बरको एन्सर भयो भने अब रहेको छ तपाईँको बी नम्बरको हेर्न सक्नुहुन्छ। अब बी नम्बरको अब ख नम्बरमा के भन्छ, कमलाले खनाएको इनारको माथिल्लो भागको क्षेत्रफल कति हुन्छ भनेको छ। अब इनार यो भयो, अब माथिल्लो भागको क्षेत्रफल भनेको छ, यसको क्षेत्रफल चाहिँ कति हुन्छ अब तपाईँलाई मैले निकालेर देखाइदिन्छु। यहाँ हेर्नु होला, एकदमै ध्यान दिएर हेर्नु होला। बी नम्बरको रहेको छ यहाँ इनारको व्यास डी बराबर हामीलाई कति दिएको छ 4.2 मिटर दिएको छ, तपाईँले माथि नै दिएको छ क्वेसनमा। अब इनारको अर्धव्यास हामीलाई इनारको क्षेत्रफल निकाल्नको लागि हामीलाई आरको जरुरत हुन्छ, त्यही भएर हामीले अर्धव्यास निकालेको 4.2 अपन 2 गरेपछि हाम्रो के आउँछ त तपाईँको अर्धव्यास आउँछ 2.1 मिटर आउँछ भने। अब तपाईँको रहेको छ इनारको माथिल्लो भागको क्षेत्रफल ए बराबर तपाईँको वाट रहेको छ। प्रश्न अनुसार इनारको माथिल्लो भागको क्षेत्रफल is equal to तपाईँको के हुन्छ त पाई आर स्क्वायर हुन्छ, is equal to पाई भनेको 22/7 भयो, तपाईँलाई थाहा नै छ, इन्टु are भनेको तपाईँको 2.1 को स्क्वायर मिटर स्क्वायर हुन्छ, मिटर अनि स्क्वायर भयो, is equal to तपाईँले यहाँ क्यालकुलेट गर्नु होला। क्यालकुलेट गर्दा कति हुन्छ 13.86 मिटर स्क्वायर हुन्छ। यति नै के भयो त तपाईँको बी नम्बरको एन्सर भयो भने अब रहेको छ तपाईँको क्वेसन नम्बर सी रहेको छ, हेर्न सक्नुहुन्छ। अब सी नम्बरको के भनेको छ त सी नम्बरले अब ल हेर्नुहोस्, अब सी नम्बर क्वेसनले के भनेको छ त? सी नम्बर क्वेसनले इनार बाहेकको जग्गाको क्षेत्रफल कति हुन्छ भनेको छ। अब इनार बाहेक हामीलाई जग्गाको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ हाम्रो सुरुमा के छ त? समलम्ब चतुर्भुज रहेको छ। हाम्रो चतुर्भुज समलम्ब चतुर्भुज रहेको छ। समलम्ब चतुर्भुजमा समानान्तर हाम्रा भुजाहरू कतिवटा रहेका छन्? भुजाहरू तपाईँले चित्र हेर्न सक्नुहुन्छ। भुजाहरू ए बराबर हाम्रो 23 मिटर दिएको छ भने अब हाम्रो बी बराबर कति दिएको छ त? 100 मिटर दिएको छ। तपाईँले चित्रमा हेर्नुहोला, माथि चित्रमा दिएको छ। अनि हामीलाई उचाइ पनि दिएको छ है। उचाइ एच बराबर हामीलाई कति दिएको छ त? 36 मिटर दिएको छ। अब हामीलाई समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। समलम्ब चतुर्भुजको क्षेत्रफल है, क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। क्षेत्रफल निकालिसकेपछि हामीलाई इनार बाहेक जग्गाको आउँछ क्षेत्रफल, त्यो चाहिँ घटाइदिएपछि हाम्रो एन्सर आउँछ। ल हेर्नु होला, प्रश्नअनुसार समलम्ब चतुर्भुजको क्षेत्रफल है, क्षेत्रफल ए बराबर हाम्रो सूत्र रहेको छ 1/2 into H into A plus B रहेको छ, हाम्रो सूत्र रहेको छ is equal to. ल हेर्न सक्नुहुन्छ, अब तपाईँले यहाँ मान राखिदिनुहोस्। मान राखिदिइसकेपछि तपाईँको एन्सर आउँछ 1/2 जताको तसै इन्टु चाहिँ भनेको हाम्रो 36 मिटर दिएको छ अनि हाम्रो 23 प्लस 100 दिएको छ, यहाँ मिटर स्क्वायर हुन्छ। अनि यहाँ तपाईँले क्यालकुलेट गर्नु सक्नुहुन्छ, 2 यहाँ 18 भयो, तपाईँको 18 इन्टु तपाईँको 123 मिटर स्क्वायर भयो is equal to यहाँ क्यालकुलेट गर्दा तपाईँको कति आउँछ? 2214 मिटर स्क्वायर आउँछ। अनि हामीलाई यो चाहिँ तपाईँको समलम्ब चतुर्भुजको आयो भने अब इनार बाहेकको है, इनार बाहेकको जग्गाको क्षेत्रफल गरिसकेपछि ए गरिसकेपछि is equal to हाम्रो के हुन्छ त? समलम्ब चतुर्भुज क्षेत्रफल, समलम्ब चतुर्भुजको क्षेत्रफल माइनस हाम्रो माथि निकालेको छौँ इनारको क्षेत्रफल है, इनारको क्षेत्रफल गरिसकेपछि हाम्रो के आउँछ त? इनार बाहेकको क्षेत्रफल, जग्गाको क्षेत्रफल आउँछ। हाम्रो कति आएको छ यहाँ? 2214 मिटर स्क्वायर आएको छ, माइनस हाम्रो माथि कति आएको छ त तपाईँले हेर्न सक्नुहुन्छ, माथि तपाईँको त्यही 13.86 मिटर स्क्वायर आएको छ इनारको क्षेत्रफल is equal to हाम्रो यहाँ कति छ टोटल 2200.14 मिटर स्क्वायर आउँछ। यति आउँछ हाम्रो तपाईँको यति नै के भयो त यसको तपाईँको एन्सर भयो भने अब रहेको छ हाम्रो क्वेसन नम्बर डीले के भनेको छ, लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर डी है। हेरेर एकदमै साथ दिनु होला, तपाईँहरूलाई इक्जामका लागि धेरै उपयोगी हुनेछ मैले दिएको भिडियोहरू। ल हेर्नु होला, अब हाम्रो क्वेसन नम्बर डी रहेको छ, लास्ट क्वेसन रहेको छ। कमलाले जग्गामा एक फनको तार बार लगाउन चाहन्छिन्, उनले तपाईँलाई 250 मिटर तारले पुग्छ कि पुग्दैन भनेर सोधिन् भने तपाईँले दिने उत्तर कारणसहित लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ के गर्नुपर्छ त, एउटा चित्र बनाउनु पर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, चित्र बनाइदिन्छु मैले। एउटा चाहिँ चित्र बनाउनुहोस् तपाईँले यहाँ टक्क लाएर। यो चित्र चाहिँ उता तपाईँलाई दिएकै छ, यो चित्र भयो तपाईँको हैन। यो हाम्रो उचाइ कति दिएको छ, 36 मिटर दिएको छ। अब यहाँदेखि यहाँसम्मको लम्बाइ हाम्रो कति दिएको छ, 100 मिटर दिएको छ। यो चाहिँ हाम्रो 23 मिटर दिएको छ भने अब हाम्रो यो चाहिँ के भयो त, यो चाहिँ हाम्रो 36 मिटर भयो, यो बराबर यो भयो। अनि हाम्रो चाहिँ यो चाहिँ तपाईँले यसमा तपाईँले अब यहाँ के गर्नु सक्नुहुन्छ त, अब तपाईँले यहाँ यसमा 100मा 23 घटाउँदाखेरि तपाईँको यो आउँछ। यसमा तपाईँको कति आउँछ भने 77 मिटर आउँछ। तपाईँले 100मा 23 घटाउनु होला, 23 घटाउँदा तपाईँको 77 मिटर आउँछ, त्यही नै भयो यो। अनि यहाँ तपाईँलाई मैले गरिदिन्छु। अब हामीले यो तपाईँको ए भयो, यो तपाईँको बी भयो, यो तपाईँको सी भयो। अब तपाईँले पाइथागोरस साध्य अनुसार सूत्र लाउन सक्नुहुन्छ। यो P plus B plus A P square plus B square is equal to H square हुन्छ। तपाईँले सूत्र लगाउन सक्नुहुन्छ। तपाईँलाई मैले यहाँ लेखिदिन्छु पाइथागोरस पाइथागोरस साध्य अनुसार लेख्नुहोस् है, अनुसार लेख्नुहोस्। यति लेखेपछि तपाईँले के गर्नुहोस् भन्दा एसीको स्क्वायर is equal to एबीको square plus बिसीको square लेख्नुहोस्। अनि यहाँ एसीको स्क्वायर is equal to तपाईँले के गर्नुहोस् त 36को स्क्वायर प्लस 77को स्क्वायर लेख्नुहोस्। अनि तपाईँले के गर्नुहोस् भनिसकेपछि अब तपाईँले यहाँ स्क्वायरलाई अब तपाईँले यहाँ स्क्वायरमा लैजानुहोस्। अब यो एसी भयो यहाँ is equal to यहाँ त गएर रुट बन्यो तपाईँको। अब 36को स्क्वायर भनेको तपाईँको 1296 भयो। अनि हाम्रो 77को स्क्वायर भनेको 5929 हुन्छ। तपाईँले क्यालकुलेटरमा हान्नु होला, मैले चाहिँ क्यालकुलेटर पहिले नै हानिसकेको छु। Is equal to यहाँ जोड्दाखेरि कति हुन्छ तपाईँको 7225 हुन्छ। 7225 भयो यो। अनि एसी बराबर तपाईँले यसलाई रुट हान्नुहोस्, यो रुट हान्नुहोस्, त्यहाँदेखि यो सङ्ख्या हान्नुहोस्, त्यसपछि तपाईँको यहाँ कति आउँछ त यहाँ 85 मिटर आउँछ। यहाँ पहिले नै यहाँ मिटर छ, त्यही भएर मैले चाहिँ लास्टमा गएर मिटर लेखिदिएको छु। अनि हामीलाई यहाँ के निकाल्न भनेको छ त जग्गाको परिमिति भनेको छ होइन। जग्गाको परिमिति निकाल्नुहोस्। परिमिति निकाल्नको लागि हामीलाई सबै भाग के गर्नुपर्छ, जोड्नुपर्छ है, सबै भाग जोड्नुपर्छ। यहाँ तपाईँले के गर्नुहोस् भनिसकेपछि तपाईँको यहाँ 36 मिटर गर्नुहोस्, यो चाहिँ 36 मिटर भयो तपाईँको। अनि प्लस तपाईँको यो चाहिँ यो अनि यहाँसम्मको तपाईँको कति भयो 100 मिटर भयो, प्लस यो चाहिँ तपाईँको कति भयो 85 मिटर भयो। अनि यहाँ माथि चाहिँ कति छ त 23 मिटर भयो, तपाईँको 23 मिटर जोड्नुहोस्। यति जोडिसकेपछि तपाईँको कति आउँछ त पुरै तारबार लगाएको सङ्ख्या आउँछ तपाईँको, कतिले पुग्छ भनेर यो तपाईँको सही आउँछ। यो चाहिँ हाम्रो 36 भयो, यो चाहिँ 23 भयो, अनि यो चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको 100 भयो भने यो यतिका थोरै चाहिँ यो यति चाहिँ कति भयो त 85 भयो होइन, 244 मिटर आउँछ। तपाईँले क्यालकुलेटर गर्नु होला, यहाँ जोड्नु होला। अनि हाम्रो देयरफोर अब हामीले माथि क्वेसनमा के भनेको छ त 250 मिटरले तारबारले पुग्छ कि नै भनेको छ। यहाँ पुग्छ लेख्नुहोस् है, पुग्छ लेख्नुहोस्। अनि त्यहाँ तपाईँले के गर्नुहोस् भनिसकेपछि हामीलाई जग्गामा एक फनको तारवार लगाउन कति चाहिन्छ त 244 मिटर चाहिन्छ। तर कमलाले भनेको 250 मिटर तारले जग्गामा एक फनको तारवार लगाउन धेरै हुन्छ। कतिले हुन्छ त? कतिले हुन्छ भने 6 मिटर बढी हुन्छ लेख्नुहोस् है। यति लेखेपछि तपाईँको यसको एन्सर पनि भ्याइयो। ल अब विद्यार्थी भाइ बहिनीहरू हाम्रो चाहिँ लास्ट क्वेसन रहेको छ। लास्ट क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। लास्ट क्वेसन 5 को डी रहेको छ। अब तपाईँलाई मैले अर्को भिडियोमा मैले तपाईँलाई बाँकी रहेका क्वेसन सिकाइदिनेछु। पार्ट 1, पार्ट 2, पार्ट 3 कतिसम्म हुन्छ मैले तपाईँलाई गरेर राखिदिने छु। यो चाहिँ तपाईँको सेट 1 रहेको छ। एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला हेरेर भिडियोलाई। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सहयोग गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई कक्षा 8का गणित विषय सम्बन्धी मैले धेरै क्वेसनहरू गरेर राखिदिइसकेकी छु। अभ्यास पनि मैले प्रत्येक अभ्यास गरेर राखिदिएको छु। एकदमै भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला र माया गरिदिनु होला, आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।